जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
ध्यानमूलं
पूजामूलं गुरोपदम्
गुरोः
मन्त्रमूलं गुरोवाक्यं
मन्त्रमूलं
वाक्यं मोक्षमूलं गुरो कृपा।
मोक्षमूलं गुरु कृपा। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
वाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण परो यो
योगो नारायण परन्तपः नारायण
नारायण
परम
परमं नारायण परागतिः।
ओम नमो भगवते
ओम नमो वासुदेवाय।
वासुदेवाय।
नारायण
श्री परमात्मने नमः।
नमः। श्री भगवानुवाच।
यदु गुरुजी आउनु भएन नि, होइन कि मैले देख्दै छुइनँ, त्यसो आउनु भएको छैन नि त।
यदु गुरुजी आउनु भएको छैन, देखिनु भएको छैन।
देखिनु भएको छैन।
ओम नमो भगवते वासुदेवाय। श्री भगवानुवाच। परस्वभाव कर्माणि न प्रशंसेन्न गर्हयेत् विषमेकात्मकं पश्यन् प्रकृत्या पुरुषेण च। भगवान बताउनुहुन्छ उद्धवजीलाई, अब अर्काको स्वभाव कर्महरूलाई न प्रशंसे, प्रशंसा पनि नगर्नु अरे। स्वभाव र कर्म त्यस्तै हुन्छ गुण अनुसारको, त्यसको कसैलाई प्रशंसा नगर्नु, नगर्हेत निन्दा पनि नगर्नु। निन्दा भने गर्हेत गर गल्ल कुत्सायाम भन्ने धातुबाट भन्यो है। आज यदु आउनु भएन?
बाटामा हुनुहुन्छ अरे कि आउनुहुन्छ अरे, तर आधा घन्टा जति ढिलो हुन्छ होला, कोलम्बसबाट फर्किँदैछु, बाटामा याद छैन भयो।
ए नगर्हेत निन्दा पनि नगर्नु, किनभने अब यो चाहिँ अध्याय अलिकति अप्ठ्यारो अप्ठ्यारै छ। भगवान प्रकृति र पुरुषको विचार विमर्श हुन्छ यो अध्यायमा। परम तत्त्व यसमा के भन्छ, एकदम परमार्थ निरूपण हुन्छ यस अध्यायले। अब विश्वम एकात्मकम पश्यन्, संसारलाई एकै रूप देख्नु अरे, केले? भगवानकै रूप देख्नु पर्यो। तर भगवान चाहिँ प्रकृति पनि हुनुहुन्न, पुरुष त अंश हुनुहुन्छ। र यो प्रकृति पुरुषले गर्दा हुँदी यिनीहरूको विश्लेषण विशेषले कस्तो हुन्छ भनेर यसैको प्रशंसा, यसैको विश्लेषण गर्दै हुनुहुन्छ भगवान। अब परस्वभाव कर्माणि य प्रशंसति निन्दति, अर्काको स्वभाव र कर्म चाहिँ कसरी हुन्छ भन्दा गुणबाट हुन्छ। गुणबाट राम्रो स्वभाव छ भने सत्व गुण, अलिक अब तेजी गुण छ क्रोध जस्तो, अलि मै हुँ भनेर अभिमान जस्तो बोक्ने चाहिँ रजोगुण, अनि तमोगुण त के पापले युक्त भएको हुन्छ, जेसुकै गर्छ त्यो। यस्तो प्रकारको तीन गुणले पक्रेको हुन्छ जीवात्मालाई र त्यही गुण अनुसारले चल्छ व्यक्ति जीवात्मा भनेर यो परस्वभाव कर्माणि यप। अब प्रशंसती पनि प्रशंसा पनि नगर, निन्दा पनि नगर। स आशो भ्रश्यते स्वार्थात् असत्यभिनिवेशतः। अब यो के हो भने स्वार्थात् स्वार्थीपन गर्यो भने त्यो असत्य हुन्छ। असत्य अभिनिवेशतः, अब म स्वार्थी हुँ, आफैको लागि मात्रै कर्म गर्नलाई, उसले आफैको जीवन निर्वाह गर्नको लागि कर्म गर्छ भने त्यो चाहिँ स आशु भ्रश्यते, चाँडै नै नष्ट हुन्छ। यही संसारमा त्यसले जन्म मरणको चक्करमा घुम्नुपर्छ। यस कारणले स्वार्थ सिद्धि गर्नु भएन जीवात्माले, परार्थ मात्रै पनि गर्नु, परार्थै गर्नु पर्यो, अर्काको हित गर्नु पर्यो, परार्थ भनेको हो। स्वार्थ असति अभिनिवेश त त्यसमा चाहिँ आसक्ति भयो भने त्यो भ्रष्ट हुन्छ। तैजसे
यो कतापट्टि
कहाँबाट यो आवाज आएको? खोइ कहाँबाट आवाज आयो हो बाक्लो? यो आवाजलाई सबैको म्युट गरौँ अनि हुन्छ होला कि?
खोइ कहाँबाट नेट भएको क्या रे?
ल।
अच्छा, अब तैजसे निद्रे आपन्ने पिण्डस्थो नष्ट चेतना। अब यो के हुन्छ भने तैजसे भनेको रजोगुणी, रजोगुणबाट चाहिँ हुन्छन् कि यी सम्पूर्ण इन्द्रियहरू, देवताहरू पनि। अब निद्रया आपन्ने, अब निद्राले युक्त हुनु, अब अत्यन्त उत्तमित हुनु, यो सबै तैजसे भनेको रजोगुणमा चाहिँ त्यस्तो स्वभाव हुन्छ। आपन्ने सती प्राप्त भएछ रामा। पिण्डस्थ भनेको यो शरीरमा रह्यो, त्यो रजोगुणको भाव चाहिँ शरीरमा रह्यो भने नष्ट चेतना, त्यो रजोगुणले चेतनालाई नष्ट गराइदिन्छ। यस कारणले त्यो रजोगुणलाई जित्नु चाहिँ के पर्यो त, कसरी? त्यही हो गुरुको पासमा जानु, महात्माहरूले बताएका राम्रो राम्रो कथाहरू, राम्रो ज्ञानहरू सिक्नु भन्ने। सिकेन भने नष्ट चेतना, चेतना नष्ट गराइदिन्छ त्यसले। पिण्डस्थ भनेको शरीरमा रहन्छ नि त्यो, त्यस्तो हुन्छ। अब मायाम प्राप्नोति मृत्युम वा तद्वत नानार्थ दृक् पुमान। अब मायामा प्राप्त हुन्छ नि त, त्यो रजोगुणले मायामा लन्छ। मायाले के गर्छ? मनपरी गराइदिन्छ। अब त्यो मायालाई चाहिँ हटाउनुको लागि गुरु शरण गर्नु, अनि माया भगवानको कृपाले माया हटेपछि मात्रै अनि आफ्नो स्वरूप चिन्छ त्यसले पनि, नभए संसारमा बद्ध पार्छ त्यसले। अब त्यो चाहिँ केले? रजोगुणले। मायाम प्राप्नोति अब मृत्युमा, अनि मायामा परेर अनि जन्म मृत्युको चक्करमा घुम्नु पर्यो। मृत्यु भनेको मर्नु, मृङ प्राण त्यागे भा तद्वत नानार्थ दृक् पुमान। अनि त्यस्तो प्रकारको व्यक्तिले के गर्छ भने नाना प्रकारको अर्थदृक भनेको विषयमा मात्रै जान्छ, त्यसको दृष्टि विषयमा फस्छ पुमान। पुमान भनेको किन भन्यो? पुमान शब्दको अर्थ क्या हो? पुरुष भन्यो, जीव भन्छ। तर त्यो जीवको पनि त अब त्यसको पनि त स्वभाव हुन्छ नि त। राम्रो स्वभाव लियो भने अनि त्यसलाई मुक्त गराउनु, पवित्र गर्छ। पुनातिथि पुमान, आफ्नो जीवनलाई उद्धार गर्न त्यो कलमसले बाँधिएको जीवात्मालाई सफा गर्ने त्यस्तो साधन हुनाले पुमान भनौँ है, जीवात्मालाई पुमान भनौँ, पुनातिथि पुमान। अब पुय पवने धातुदेखि पुमान भन्यो। अब यो चाहिँ व्याकरणबाट हो। यसो हुँदाहुँदी भगवान्ले दिएको पुमान यो मनुष्य चोला, मानव चोला, अब त्यसले चाहिँ अब के गर्नुको लागि दिनुभयो त? संसारबाट मुक्त हुन, सत्कर्म गर्नुको लागि 84 लाखबाट बल्ल तल्ल दिनुभयो मानव जीवन, भगवानको कृपाले, अनुकम्पाले, करुणाले। अब त्यस्तो पाएर पनि पुमान भयो नि त। अब त्यसलाई पवित्र गर्न, त्यो जीवात्मालाई यो शरीरले पवित्र गर्दैन भने त अनि फस्यो संसारमा। अनि यहाँ भन्नुहुन्छ भगवान्ले यो पुमान शब्दको विश्लेषण बताउँदै हुनुहुन्छ उद्धवजीलाई। किम भद्रम किम अभद्रम वा द्वैतस्या वस्तु न कियत्। अब त्यसले के गर्छ त भने अब त्यो रजोगुणले भद्र भनेको क्या हो? भद्र भनेको कल्याण वस्तु क्या हो? के गर्दा कल्याण हुन्छ? किम अभद्रम, अब अभद्र भने क्या त्यो विचार हुँदैन त्यसलाई, किनभने अवस्तु न कियत्। अब त्यसले त वस्तु चिनेको छैन नि। वस्तु भनेको क्या हो?
वस्तु भनेको पारमार्थिक तत्त्व। अब त्यसले जान्दैन अनि द्वैतमा फस्छ नि त, त्यो ऊ भनेर आत्मालाई नै, यो शरीरलाई नै आत्मा मान्दछ। आत्मा मान्नु भने क्या हो? शरीरलाई भनेको कहिले मर्दैन भन्ने ठान्दछ। तर शरीर त सबै इन्द्रिय सहित नाश हुन्छ नि, त्यो शुद्ध चेतन हुन्छ, तर त्यो बुझ्दैन। यस कारणले अवस्तु न द्वैतस्य के, अब त्यो त्यस्तो हुन्छ। भगवान भन्नुहुन्छ वाचोदितम तत् अनृतम मनसा ध्यातम एव च। अब भगवानले त के गर्नु, वाचो उदितम वचनले भनेको कुरा तत् अनृतम त्यो झुट्टा, त्यो कसले गर्दा त्यस्तो हुन्छ? झुट्टै मात्रै खोज्छ त्यो चाहिँ संसारमा फँसेको पुमान। किनभने मनसा ध्यात, यस कारणले मनले ध्यातम। अब दुईपट्टि हुन्छ मनसा ध्यातम भन्ने। मनले भगवानको ध्यान गर्नुपर्नेमा उसले मनबाट विषयकै ध्यान गर्छ। स्वार्थ बन्नु छ नि उसलाई, कसरी म श्रेष्ठ हुँ, कसरी सुखी हौँ, मेरो कस्तो होस्, आनन्द होस् भन्छ। तर त्यो संसारको आनन्दले त्यसलाई परन्तु हुन्छ र? त्यो त नश्वर आनन्द हो। अब अनश्वर आनन्द भनेको क्या हो? तमेव शरणं गत्वा, अब भगवानको शरण गएर अनि सत्सत् शान्तिम निगच्छति भनेर गीताले पनि भनेको छ। यस कारणले विषयमा त्यो मनले ध्यान गर्न लाग्यो भने त अनि त भ्रष्ट भयो। त्यसो हुँदा त्यसलाई भन्छ अनृत है, त्यो त झुटो है, त्यसो नगर। कसलाई ध्यान गर्नुपर्ने? त्यो मनले। अस्ति मन रोक्नु भन्ने हामीहरूले पढ्दै पढ्दै आयौँ। त्यो मनले गर्दा संसारमा जन्म मरण यमलोकतिर जान्छ, त्यही मनले गर्दा मुक्ति पनि हुन्छ। यस कारणले त्यो मनलाई इन्द्रियलाई खिचेर त्यो मन चाहिँ भगवानको चरणमा समर्पण गर भन्ने कुरा हो। अब यति कुराले यहाँ भन्दै हुनुहुन्छ भगवानले मनसा ध्यातम यो। अब छाया प्रत्याह्वया भाषा और हेसन्तो अपि अर्थकारिण एवं देहादयो भावा यच्छन्ति आमृत्युतो भयम। अब छाया भने क्या हो? अब प्रत्याह्वय आभास भनौँ। अब छाया भनेको क्या हो? त्यो त अनित्य हो। यो मानिसको छाया भनौँ, यो संसारै छाया हो, त्यो त नाश हुनेवाला हो नि। यस्तै प्रकारले यो शरीर पनि छाया हो। यो शरीर इन्द्रियहरू छाया हो, नष्ट भइजान्छ। तर यसलाई कसले चलायो त भन्दा जसरी मानिस हिँड्छ छाया हुन्छ, त्यो छायाले त बोल्छ। जसरी चाहिँ मानिसले जता जान्छ जसरी हात चलाउँछ त्यस्तै छायाले देख्छ नि। ए यो त सत्य हो रहेछ भनिन्छ, तर सत्य होइन। त्यो मानिस त्यो छाया, अब मानिस सुतेपछि के छाया हुन्छ त? हुँदैन। हो त्यस्तै प्रकारले त्यो पनि अनित्य हो यो। अब त्यस्तो छ यो शरीर भन्ने कुरा। अब प्रत्याह्वय भनेको प्रतिध्वनि, प्रत्याह्वय, आह्वय भनेको शब्द हो, प्रत्याह्वय भनेको प्रतिध्वनि। अब मानिसले बोल्छ तर उताबाट चाहिँ आउँछ त्यस्तै आवाज। अब त्यो त आवाज त हुन त आवाजै हो, त्यसले भन्छ, जसले चाहिँ सच्चाले भनेको कुरा उसले भन्छ, तर त्यो सच्चा चाहिँ होइन नि त, त्यो पनि प्रतिध्वनि हो। उताबाट आएको शब्द चाहिँ अब सच्चा जस्तो हुन्छ, त्यस्तै प्रकारले संसार सच्चा जस्तो देखिन्छ, तर त्यो पनि त्यस्तै भगवान्ले सञ्चालन गरेर मात्रै जीवात्माले बोल्न ओर्न शक्ति यो सबै इन्द्रिय भगवान्कै तत्त्वबाट दिएको हुनाले त्यो गर्ने शक्ति पाएको हो। नभए त त्यो पनि के सक्छ र? जीवात्माले केही त्यसको साधन छैन। साधनको लागि भगवान्ले यो स्थूल शरीर दिनुभयो। अब यस्तै आभासा भनौँ यहाँ, त्यस्तो आभास त भगवान्ले असन्त अपि अर्थकारी न हुन त त्यो झुटा छ र पनि त्यसले त कुरा त बुझायो नि, जसले जे बोल्यो त्यतैबाट शब्द आयो, ए हो कि रहेछ त्यता पो बोल्दैछ भनौँ, तर हो अर्थकारी चाहिँ हुन्छ, तर असन्त अपि होइन, सत्य चाहिँ होइन। त्यो यताको चाहिँ जो नभएपछि त त्यो कहाँबाट प्रतिध्वनि आउँछ र? हो त्यस्तै हो संसार, यो शरीर पनि त्यस्तै हो। उद्धवजी, एवं देहादयो भावा यच्छन्ति आमृत्युतो भयम यस्तै प्रकारले यी देहादय भावा, यसमा आएर ठोकिँदैछ माथिबाट वर्णन गर्दै गर्दै। देवादय देहादय भावा भनेको क्या हो? देहबाट जो भाव भए नि त, इन्द्रिय भए, प्रकृति भयो, महतत्व भयो, अहङ्कार तीन प्रकारको भयो, यो हुँदै हुँदै त्यहाँबाट भएका यी के हुन्? देहमा मात्रै भएका हुन्, तर त्यो आत्मादेखि अलग छ, जीवदेखि अलग हुन्। यी नाश हुनेवाला हुन्। यच्छन्ति, यिनीहरूले के गर्छन् त भने यच्छन्ति आमृत्यु त भयम। अब मृत्यु हुने त यिनै हुन् नि, जीवात्मा त हुँदैन नि नाश। न जायते म्रियते वा कदाचित, हुँदैन जीवात्मा नाश। अब यो शरीर चाहिँ नाश हुन्छ, त्यस्तै प्रकारले यो संसार नाश हुन्छ। भगवान एकोहम ब्रह्म हुनुहुन्छ। यस कारणले भयम, भय चाहिँ केलाई हुन्छ त भन्दा यो शरीर नाश पो हुन्छ कि भनेर त्यतापट्टि डर हुन्छ नि। सबैमा ठुलो डर के छ? जीवलाई, म त मर्छु कि भन्ने त्यही हो। भय भनेको अब यमराजै होस्, डर होस्, डर हुनु नै मृत्यु हो। त्यस्तो भय कसलाई हुँदैन र? ठुलो हो भय। आफ्नो नानी काखमा छ भने पनि त्यहाँ केही बाघहरू त्यस्तो आयो भने त्यो नानीलाई फ्याँकेर ती आमा भाग्छिन् अरे। हेर त कत्रो, आफ्नो त्यस्तो नानीलाई फ्याँकेर पनि आफ्नो जीवन जोगाउनलाई हो नि, कहाँसम्मको भय हुँदो रहेछ मर्नु हो। त्यस्तो हुँदा भय हुन्छ। अब आत्मैव तद् इदं विश्वम सृज्यते सृजति प्रभु। अब त्यो चाहिँ कसले सृष्टि गर्यो त? प्रभु समर्थ हुनुहुन्छ भगवान। आत्मा एव तद् इदं विश्वम सृजते। अब भगवानले नै सृजना गर्नुहुन्छ। सृजति भनेको त्यो सृजना गरेको जीवलाई पनि नाश गरिदिने उनी भगवान हुन्छ। संसारलाई नाश गरिदिने उहाँले सृष्टि गर्नुहुन्छ, पछाडि फेरि उहाँले नै काल रूपले नाश गर्नुहुन्छ। तर उहाँ चाहिँ हुनुहुन्न। तर त्यो जीव चाहिँ के हुन्छ भने भगवान्कै अंश हो नि त। भगवान्कै अंशमा राम्रो कर्म गर्यो भने अनि त्यहाँबाट मात्रै भगवान्को स्वरूपमा अनि जानेर बुझेर म स्वरूप आउँछ नि त्यो वेदान्तमा, मेरो स्वरूप क्या हो, जीवात्माको स्वरूप क्या हो, प्रकृतिको स्वरूप क्या हो, त्यो सबै बुझेर तत्अनुसारले साधन गर भनेको हुनाले अब पहिले यस्तो भगवान नै हुन्, काल रूपले नाश गर्ने पनि उनी हुन्, सृष्टि गर्ने पनि उनी हुन् भन्ने कुरा प्रभु। अब त्रायते रक्षित गर्नुहुन्छ, रक्षति रक्षा गर्नुहुन्छ। अब त्राती, अब त्रायते रक्षा गर्दै भरे त्यसलाई रक्षै गर्नु थियो भने किन मर्नु पर्थ्यो त? जीवहरूले गरिरहनु नि, काल रूपले सक्दै त्यो पनि जान्छ। कर्म अनुसार छ नि त। अब जीवको त कस्तो कर्म गरिरहेछ। अब यस्ता विश्वात्मा भगवान ईश्वर ह्रियते भनेको हरण गर्ने पनि उनी हुन्, हरति हरण पनि गर्छन्, पालन पनि गर्छन् नि त। अब त्यो नाश गर्नु थियो भने किन पालन गर्नु त? तर भगवानको तत्त्व भनेको यही हो। विश्वात्मा भगवान हुनुहुन्छ, प्रभु समर्थ हुनुहुन्छ। प्रकर्षेण भवति इति प्रभु। अब यस्तो प्रकारको अब त्यो आत्मा भन्ने चाहिँ भगवान तस्मात् न ह्यात्मनो न्यस्मात् अन्यो भावो निरूपितः। यस कारणले आत्मन तस्मात्, त्यस कारणले आत्मन अन्यस्मात् अन्य भाव न निरूपित। अब भगवानदेखि अर्को यत्किञ्च भूतम प्रणमे धनन्य भनेकै त्यही हो, अन्य भाव छँदै छैन, भगवानकै सत्व छ। यो हाम्रो शरीरमा पनि भगवानकै सत्वबाट जीवात्माले गर्छ काम, तर त्यो जीवात्मा बद्ध हुन्छ र अनि गुरुको शरण परो, मन्त्र लियो, भगवानको सेवा गरो, अनि मात्रै त्यसको आत्मा शुद्ध हुन्छ र अनि भगवानको प्रिय भक्त बन्छ। नभए संसारमा जन्म मृत्यु आवागमन आउँदै जाँदै आउँदै जाँदै हो, आवागमन आउनु गमन जानु, जन्मिनु मर्नु इत्यादि। अब त्यस्तो भाव निरूपित, निरूपिता इयम त्रिविधा निर्मूला भाति आत्मनि। अब यो जीवात्मामा के भयो? निरूपिता इयम त्रिविधा भनेको तीन प्रकारको, अस्ति हामीहरूले पढ्दै आयौँ। त्रिविधा भनेको अध्यात्म, अधिदैव पनि उनी भगवान भन्नुहुन्छ, उहाँले नै चलाएको।
अध्यात्म, अधिदैव, अधिभूत, यो तीन प्रकारको चाहिँ के हो भने आत्मनि भाति। अब यस्तो प्रकारको यो आत्मनि भनेको चाहिँ जीवात्मामा भाति प्रकाश हुन्छ, तर त्यो निर्मूल हो, त्यो पनि यी सबै नष्ट हुन्छन् यो देह भएपछि। किनभने अध्यात्म त यो जुन नेत्रको कुरा गरौँ एउटाको, यी ज्ञानेन्द्रिय कर्मेन्द्रिय, अब त्यो भित्र जीवात्माले छाडे, यो शरीरले छाडेपछि त के आँखा देख्छ त? त्यो अध्यात्म यो टोडको मात्रै हुन्छ, उस्तै देखिन्छ नि, सत्व त गइगयो नि। हो त्यस्तै प्रकारले जीवात्माको सत्व जान्छ, निर्मूल हुन्छ, समाप्त। इदम गुणमयम विद्यम विद्धि त्रिविधम माया कृतम। अब यो चाहिँ के हो भने त्रिगुणमयम गुण, गुण भनेको तीन गुण, सत्व रजो तम गुण हो। यसैको यो तीन प्रकारको छ। कसरी त्रिविध गुण भयो भन्दा अब गुण चाहिँ सत्व रजो तम यी तीन प्रकारका भए। अब त्यही अनुसारले अब मायाले गरेको त्यो त्यही तीन गुणभित्रैमा अब राम्रो नराम्रो त्यसैबाट जीवको कर्म अनुसारले हुन्छ। यस कारणले मायाकृतम, मायाले गरौँ। किन माया लाग्यो त? दैवी एषा गुणमयी मम माया दुरत्यया माम एवै प्रपद्यन्ते मायाम एताम मायाम तरन्ति ते। अब जसले त्यो माया जित्नको लागि त भगवान्कै भक्त बन्नु पर्यो नि, भगवान्कै शरण पर्नु पर्यो नि। यस कारणले यो माया कृतम, मायाले गर्दैछ संसारको जन्म मरण। अब यो मायालाई नाश गर्ने उपाय चाहिँ के हो त भन्दा वही भगवान्कै शरण पर्नु, गुरुको सेवा। अब गुरु भन्नु नै सज्जन हुन्, सत्सङ्ग भन्छौँ नि हामी। केलाई हो सत्सङ्गको के विश्लेषण के भन्नु पर्यो? सतामसँग सत्सङ्ग, सज्जनहरूको सङ्ग। अब त्यहाँबाट उपलब्धि के लिनु पर्यो त? त्यसै सत्सङ्ग गरेर बसेर मात्रै हुँदैन त्यो समाजमा। गर्भम नोद्वहते न निन्दति परान नोभासते निष्ठुरम। अब श्रुत्वा केनचित् प्रियञ्च सहते क्रोधञ्च नालम्बते। यो सबैलाई यादै भइजान्छ, म श्लोक मात्रै भन्दैछु। क्रोधञ्च नालम्बते श्रुत्वा केनचित् प्रियञ्च सहते, हैन न? क्रोधञ्च, क्रोध सहनु पर्यो, क्रोध अर्काले नराम्रो भन्यो भने पनि सहनु पर्यो। अनि दोषाम साधयते स्वयं न कुरुते, जति दोष छ मानिसको व्यक्तिको, ए त्यसो नगर है भनेर त्यसलाई ढाकछोप गरिदिने उपदेश दिनु पर्यो सज्जनले। दोषाम साधयते स्वयं न कुरुते, आफूले त गर्नु भएन। एतत् सताम लक्षणम, यही नै हो सज्जनको लक्षण। अनि सत्सङ्गमा जानु पर्यो र मात्रै अनि ज्ञान हुन्छ। गएर बसेर त्यसै अब त्यसको उपलब्धि लिएन भने त के भयो, सुनो सुनो गयो। त्यसलाई कार्यान्वयन गर्नु पर्यो, कार्यान्वयन गरेन भने त के भयो, अब त्यो त केही भएन, त्यसलाई निष्फल भइगयो हो। यसो हुँदा अब त्यो माया कृतम, त्यो मायाले गरेको हो, त्यसलाई नाश गर्नुको लागि एतद् विद्वान मदुदितम। अब भगवान भन्नुहुन्छ फेरि एतद् यो कुरा चाहिँ म उदितम, मैले बताएको हो नि त, पहिले त मैले बताएँ ज्ञान शास्त्र वेद। अब योगो ज्ञानम तथा साङ्ख्यम विद्या शिल्पादि कर्म च वेदा शास्त्राणि विज्ञानम एतत् सर्वम जनार्दन भनेको कोबाट आयो त? जनार्दन भन्नु नि मै नै हुँ भन्नुहुन्छ भगवान उद्धवलाई हो। यस कारणले मत उदितम ज्ञान विज्ञान नैपुणम भनेको उत्तम ज्ञान, उत्तम विज्ञान, नैपुणम भनेको उत्तमम। अब ज्ञान विज्ञान नैपुणम मत उदितम हो। यस्तो कुरा चाहिँ विद्वान जान्न छ जो व्यक्ति भने, जीव भने जानेर के गरोस् त, उसले गर्छ त्यो जानो भने न निन्दति न च स्तौति लोके। अब लोकमा त्यसले कसैलाई निन्दा पनि गर्दैन, स्तुति प्रशंसा पनि गर्दैन। अब कोही स्वार्थबाट स्तुति गर्ने हुन्छन् नि त कतिपय व्यक्ति। अब तपाईँले त यत्रो धर्म गर्नुभयो, हेर यत्रो पुराण लाउनुभयो, अर्थात् हजुरले यसरी चाहिँ तीर्थ जानुभयो, आफ्ना पितृको उद्धार गर्नुभयो, भनेर यसरी चाहिँ प्रशंसा गर्ने एउटा चपलता वचन हुन्छ कतिको। त्यो किन गर्ने, अब कुन प्रकारले गर्नुभएको छ? हो गर्नु त राम्रो हो नि त। अब सत्व गुणबाट गरिया छ कि रजो गुणबाट गरेको छ कि तमो गुणले युक्त भएर त्यो राम्रो कर्म गरिया छ, त्यो छैन भने त अब र कसरी जानेर त्यो चापल्य वचन त्यसलाई भन्नु हो। त्यसै कारणले नस्तौति भनेर अघि हामीहरूले भन्दै आयौँ। अब त्यसलाई प्रशंसा नप्रशंसा, प्रशंसा नगर भन्ने कुरा यही हो। यसो हुँदा यहाँ ननिन्दति न च स्तौति लोके। अब त्यो ज्ञान प्राप्त भएको जन के हुन्छ, त्यो जीव भनौँ भक्त साधक सूर्यवत चरति, सूर्य जस्तो भएर संसारमा घुम्छ। त्यसलाई त संसारको केही छैन, विषयको आसक्ति छैन। सूर्य के गर्नुहुन्छ? पापीलाई पनि ठिकै छ, ज्योति दिनुहुन्छ सूर्य, धर्मी छ भने पनि यत्र तत्र हो। त्यस्तै प्रकारले अब त्यो साधक, त्यो विद्वान हो सज्जन, अब त्यसले चाहिँ के गर्छ भने त्यस्तै सूर्यकै जस्तो अर्कालाई उपकार गर्नुको लागि संसारमा घुम्छ। कसैले बोलाउनु पर्दैन। के सुखदेव स्वामीलाई परीक्षित राजाले बोलाएको थियो र? कहाँबाट आउनुभयो त हेर भागवत उहाँलाई श्राप परेर चाहिँ ठिक्क अब सबै त्यहाँ उहाँलाई उपकार गर्नुको लागि कति कति थिए त? पराशर गुरु, नारद थिए, पराशर थिए, अनि व्यास थिए, नारद, सबै ठिक्क थिए। अब यहाँलाई चाहिँ के साधन दिउँ त, यहाँको त मृत्यु हुन्छ। यी परीक्षित पनि विष्णुरात हुन्, भागवत हुन्, जाउँ भनेर त्यहाँ हुँदाहुँदै अब अरू त त्यसै अब त्यही उसमा सुखदेव स्वामी एउटा पुञ्ज तेजको सूर्यको जस्तो रूप धारण गरेर आउनुभयो। त्यो देखेर सबै उठेर क्या हो यो अब, अनि खोइ कसैले बोलाएको थिएन, आह्वान पनि गरेको थिएन। हो त्यस्तै प्रकारले सूर्यवत चरति, अनि उच्च आसनमा राखेर सबले उहाँका बुबा बुढाउ पनि हुनुहुन्थ्यो पराशर व्यास, सबले सम्मान गरे नि त। केलाई गरे? विद्यालाई, गुणलाई, तेजलाई। यस कारणले सूर्यवत चरति, अब शुद्ध भएपछि सूर्यको जस्तो अनि चरति घुम्छन्। चरगति भक्षण यो चरति शब्दले के कह्यो? चरति यो क्रियापद शब्दले चरगतौ भक्षण यो गति, घुम्ने, गति दिने पनि हुन्, घुम्ने पनि हुन्, अब भक्षण पनि भन्छ। तर यो प्रसङ्गमा चरति भनेको सूर्यवत चरति त्यता गयो अर्थ। प्रत्यक्षेणानुमानेन नियमेनात्मसंविधा आद्यन्तवत् सज्ञात्वा निसङ्गो विचरे इह, अनि इह अस्मिन् संसारे, यो संसारमा प्रत्यक्ष अनुमानेन, अनुमानले निगमेन भनेको चाहिँ अब वेदबाट अर्थात् ज्ञानबाट आत्मसंविदा आत्मतत्त्व जानेर संविदा विदज्ञाने संविदा निगमेन निगमयति भगवत स्वरूपम प्रकटयति प्रापयति इति निगम। अब भगवानको तत्त्व यस्तो है भनेर त्यो त्यस्तो ज्ञान, अब हो यस्तो प्रकारको ज्ञानले के हुन्छ, आद्यन्त आदि अन्त हो, त्यसले मात्रै आफूलाई फाइदा हुन्छ नि। अनि निसङ्ग भएर यह संसारै विचरे घुमो आदि अन्तवत, अब आदि अन्तवत असत ज्ञात्वा। अब यो संसार चाहिँ यस्तो जानुहोस् न, आदि भनेको पहिले पनि थिएन संसार, अन्तवत अर्थात् पहिले थिएन भयो, अन्त पनि भयो। कसबाट आयो त भन्दा भगवान्बाट सृष्टि भयो, पछाडि भगवान्ले नि अब नाश गर्नुहुन्छ भन्दा यो असत्य हो संसार। आद्यन्तवत आदि र अन्त हुनेवाला यो संसार हो भन्ने यो ज्ञात्वा जानेर अनि त्यस्तो प्रकारको विद्वान पुरुष भक्तजन मुनि भनौँ महात्मा निसङ्ग भएर विचरे सङ्घलाई त्याग गरोस्। किनभने अब यो सङ्घ भनेको क्या हो? दुस्सङ्ग। अब यसलाई अब यसलाई त्यागोस् र अनि घुमोस्, ज्ञान दियोस्। उद्धवले अब फेरि भगवानलाई यो जिज्ञासा राख्नुहुन्छ। नैव आत्मनो न देहस्य संसृति दृश्ययो अनात्म सदृशो ईश ईश कस्य स्यात् उपलभ्यते। अब यहाँ भन्नुहुन्छ आत्मन, अब देहस्य आत्मन न, यो सबै संस्कृति भनेको आत्मन जीवात्माको होइन, देहको पनि होइन। किन होइन त भन्दा यो दृश्य र द्रष्टा दुईटा हुन्छ। दृश्य भनेको क्या हो? देह हो। अब दृश्य द्रष्टृ दृश्य यो भनौँ, दृष्टिको यहाँ समास हुँदा द्रष्टा हुन्छ, अलग गर्दा त्यसको दृष्टि शब्ददेखि द्रष्टा भयो, दृश्य भनेको चाहिँ संसार, देह भनौँ। अब देख्नेवाला को छ त? द्रष्टाले देखेको छ यसलाई भगवान्ले, अर्थात् यही जीवात्माले पनि देख्छ नि यसले, तर देख्छ त्यसैको भरमा कुद्छ जीवात्मा चाहिँ। अब त्यसको भरमा चाहिँ कुदो जीवात्मा। अब त्यो शरीर छैन भने त जीवात्मा के हुन्छ? अब त्यो निष्क्रिय हुन्छ नि त। अब त्यो जीवात्मा हुँदा त यो हिँड्नु, खानु, पिउनु इत्यादि हुन्छ, नभए निष्क्रिय हुन्छ। त्यसलाई भन्छ दृश्य भनेको देह हो, द्रष्टा भनेको त्यसलाई चलाउनेवाला जो हो परमात्मा हो। अनात्मो सदृश हो, और अनात्मो आत्मा होइन देह, तर देखिन्छ यो आत्मै रहेछ भनेर देहलाई चाहिँ आत्मा जस्तो ठान्छ भने कस्य स्यात् उपलब्ध है। अब कसको चाहिँ प्राप्ति देख्नु त त्यहाँ, कसको प्राप्ति देख्नु? अब देहको देखौँ कि जीवात्माको देख्नु भन्दा अब त्यो चाहिँ देखे जस्तो त हुन्छ, तर चलाउनेवाला त ईश्वरै हुनुहुन्छ त्यो जीवात्मालाई पनि। आत्मा अब ईश्वर चाहिँ कस्ता हुनुहुन्छ त फेरि? आत्मा व्ययो गुण शुद्ध संज्योतिरनावृत अग्निवत दारुवत अचित देह कस्येह संसृति भन्नु। अब यहाँ देह कस्येह संसृति, आत्मा भनेको अव्यय छ, कहिले नाश नहुने। जीवात्मा पनि हुँदैन नाश त, किनभने शुद्ध छ। अगुण भनेको जीवात्मा पनि गुणदेखि अलग छ, तर त्यो गुणमा ऊ चाहिँ पर्दछ कि फन्दामा पर्छ। गुणमा सत्व रजो तम गुणमा बाँधियो भने अनि बद्ध हुन्छ। तर अगुण यतापट्टि भगवान्पट्टि गर्नु हो भने प्राकृत गुणले रहित भएका जो हुन् तिनलाई अगुण भन्छ। त्यो त शुद्ध हुनुहुन्छ, फेरि शुद्ध स्वरूप स्वयं ज्योति, भगवान स्वयं ज्योति हुनुहुन्छ। अनावृत, के मायाले आवृत गर्छ त? अनावृत, संसारमा आवृत हुनुहुन्छ त भगवान हुनुहुन्न, अनावृत। कसरी? अग्निवत दारुवत अचित देह। अब यो अग्निवत हुनुहुन्छ भगवान। कसरी हुनुहुन्छ संसारमा? अग्निवत। दारु भनेको काठ, लक्कडी, दारुवत। अब त्यो दारुमा चाहिँ काठमा भित्र अग्नि त छन् नि, तर काठमा अग्नि छन् भनेर हुन्छ र त्यसलाई चाहिँ उपाय गरेर निकाल्दा मात्रै अनि दर्शन पाइन्छ, अनि अग्नि ताप्तो पाइन्छ। हो त्यस्तै प्रकारले अब प्रयास गर्नु पर्यो घोट्नलाई, चिन्तन गर्नु पर्यो हृदयमा भगवान्लाई लिनको लागि। हिजोको पाठमा हामीले के गर्यौँ? उद्भासय चेत दुद्भास्यम ज्योतिर्ज्योतिषु तत्र भनेर अब तत् पुनः भनेको हुनाले अब भगवान चाहिँ त्यो ज्योतिहरू अग्नि जसरी त्यस्तो प्रकारले उपाय गरेर निक्लिन्छ, भगवान्लाई पनि अब ध्यान गर्नु, चिन्तन गर्नु, अनि भगवान्को भक्त बन्नु भने अनि भगवान्लाई भेट्न सक्छ। तर अचित देह, यो देह चाहिँ के छ? अचित छ, जड छ। चित भनेको ज्ञान, चिति संज्ञानदेखि ज्ञान हो। अचित, अचित भनेको अब जड हो, देह जड हो। त्यो जीवात्माले पो त्यसलाई चाहिँ त्यस्तो ए यो त छ भनेर अनि भगवानको सत्व छ जीवात्मा, अनि त्यो जीवात्माले जीवात्मालाई सञ्चालन गर्ने भगवान, अनि त्यसैको ज्योतिले गर्दा स्वयं ज्योति त भगवान भनिहाल्यो शुद्ध, अनि हो त्यसैले चलाएको हुनाले अब यो देह देखियो, तर त्यो निक्लेर गएपछि के अचित जड भइगयो नि, यो त नाश हुनेवाला शरीर हो। तर यस्तो शरीर प्राप्त गरेर पनि नाश हुनेवाला शरीरलाई आधार लिएर पनि, आधार लिएर भगवानको भक्त बन्यो भने मात्रै अनि त्यसको गति हुन्छ। त्यो जीवात्माको उता कर्म अनुसारले घुमेको हुन्छ नि जीवात्मा हो। यसमा कसै यो संस्कृति, अब यहाँ चाहिँ संस्कृति संसारमा रहने त केही होइन नि, जीवात्मा पनि होइन, शुद्ध छ नि। तर त्यो चाहिँ किन त्यस्तो भएको त भन्दा कर्मले गर्दा हुँदी यो संस्कृति, संस्कृति भनेको संसारमा जन्म मरण। अब सम्यक स्मृति श्रीगतौ, अब जानु आउनु इत्यादि संस्कृति हुन्छ। अब यो चाहिँ अब यस्तो किन भएको त? हजुरले भन्दै हुनुहुन्छ, शुद्ध पनि भन्नुहुन्छ, अब यो के हो त यसको फेरि लक्षण भनेर भगवान्ले फेरि त्यसको उत्तर दिनुहुन्छ। श्री भगवान उवाच यावद् इन्द्रिय प्राणे आत्मन सन्निकर्षणम संसार फलवान तावत् अपार्थो अपि अविवेकिनः भनिदिनु भगवान। यावत जब तक देह इन्द्रिय प्राण, अब यिनीहरूद्वारा नै आत्मना भनेको जीवात्मा के गर्छ? सन्निकर्षणम। अब यही भनिहाल्यो माथिको चाहिँ स्पष्टीकरण यही श्लोकले भनिदिनु भयो भगवान। यावत जतिखेरसम्म आत्मन, आत्माले के गर्छ? देह पनि छ, इन्द्रिय पनि छ, प्राण पनि छ। अब सन्निकर्षणम, त्यसको चाहिँ अब सन्निकर्षण त्यो चाहिँ पाएर, समीपमा पाएर त्यसैद्वारा यो आत्माले काम गर्न सक्यो। नभए त आत्मा पनि निष्क्रिय हुन्छ नि, कसरी गरोस् र त्यसले? उता शुद्धै छ छन त, तर त्यो हुँदैन। त्यसैले गर्दा हुँदी त्यो चाहिँ अनि देह इन्द्रिय प्राणबाट चाहिँ अनि लिएको त्यो आत्माले अब तिनीहरूलाई रोकेर, इन्द्रिय प्राण इत्यादिलाई रोकेर सत्कर्म गर्यो भने मात्रै त्यसको गति हुन्छ। अब त्यसैले सन्निकर्षण ती सबै इन्द्रिय प्राणहरूले युक्त भएको हुँदा त्यसलाई जीवात्मा भन्यो। परमात्मा त त्यो छैन, निर्गुण हुनुहुन्छ, निराकार हुनुहुन्छ भगवान। अनि अब त्यसरी अनि संसार भनेको त्यही नै हो। यी सबै देह इन्द्रिय प्राणद्वारा अनि कर्म गर्छ, राम्रो गर्यो भने ठिकै हो, अब मुक्त हुन्छ। नभए त संसारमा बद्ध भएको जीव के हुन्छ? संसार फलवान, अनि संसारमै जन्म मरण, उसको फल त त्यही नै हुन्छ। तावत अपार्थो अपि अविवेकिन, अविवेके किन? जसको विवेक छैन भने त्यसले त अब अपार्थ व्यर्थै भयो नि त। यो संसारमा जन्म मरण उसले स्वरूप प्राप्त गर्न सकेन अनि व्यर्थै त्यसले जीवनलाई खतम गर्यो। संसारमा जन्मिनु मर्नु परेको अविवेकन, अविवेक किन? विवेक छैन भने त्यस्तोलाई चाहिँ र विवेक गरोस् जीवले, अनि त्यसको गति हुन्छ भगवानको वाणी। अर्थे हे विद्यमानेपि संसृतिर्न निवर्तते ध्यायतो विषयान अस्य स्वप्ने नर्थागमो यथा। अब अर्थे अविद्यमाने अपि, अब किनभने यो शुद्ध छ नि त, अब जीवात्मा त शुद्ध छ। अविद्यमाने अपि अर्थे विषयहरू त छैन, उसले त त्यो आसक्तिले मात्रै त्यता गर्यो नि। अब विषयमा चाहिँ आसक्ति भयो भने संस्कृति न निवर्तते, संसारदेखि ऊ कहिल्यै निवृत्ति हुँदैन, हट्दैन त्यसलाई। यस कारणले अब किन त्यस्तो भएको त? विषयान ध्याय त अस्य जीवस्य, विषयलाई ध्यान गर्छ नि, खालि विषयमा मात्रै। विषय भनेको केले गर्छ? 10 इन्द्रियले। यो नेत्रले राम्रो चिज मात्रै देख्न खोज्छ, नराम्रोतिर जान्छ, तर राम्रो देख, राम्रो कर्म देखेर राम्रो गर भनेर भगवान्ले दिएको। कानले राम्रो सुन भन्या, अब नराम्रोतिर जान्छ भने त अब त्यो त अब जीवको त अनि कस्तो हो, त्यतै त्यतै जान्छ। अनि स्वप्ने नर्था गमो यथा, अनि त्यो स्वप्नमा के हुन्छ भने अब अनेक प्रकारको वस्तु देख्छ, स्वप्नमा पनि आनन्द हुन्छ, यतापट्टि चाहिँ जागृत अवस्थामा आनन्द छैन भने स्वप्न देखो भने त्यो कहिले ठुलो गाडीमा चढेको हुन्छ, कहिले धन कमाएको हुन्छ, पैसा ड्याममा कमाएर गोजीमा लगाएको हुन्छ। बिहान अब त्यो निद्राले छाडेपछि त छैन, छ त गोजीमा पैसा, उहाँ त खेलायो नि त स्वप्नमा। हो, त्यस्तै प्रकारको संसार। त्यस कारणले यो संसार यस्तो छ। भगवान भन्नुहुन्छ स्वप्ने अनर्थागम यथा, अर्थ त भएन नि त, अनर्थै भयो, त्यसलाई त्यो सबै निष्फल भयो। हो, त्यो विषयमा लाग्दा त्यो हुन्छ। यथा ह्यप्रतिबुद्धस्य प्रसापो भवेनर्थभृत। अब जसरी यहाँ उपमा दिइहाल्नुभयो भगवान्ले उद्धवजीलाई बताउँदै हुनुहुन्छ, अप्रतिबुद्धस्य, अब स्वप्नैमा छ त्यो प्रसाप, बहु अनर्थभृत। अब धेरै चित्त देख्छ तर त्यो अनर्थै हुन्छ, त्यो के भयो र, त्यसले काम दिँदैन। सैव प्रतिबुद्धस्य, त्यही नै फेरि बिउजेपछि के हुन्छ, नभई मोहाय कल्प, यो त झुटो रहेछ, यो म विकाममा भुलेँ, अब यो चाहिँ असत्य रहेछ भन्ने उसलाई ज्ञान हुन्छ। अनि शोक हर्ष भय क्रोध लोभ मोह स्पृहादय अहंकारस्य दृश्यन्ते जन्म मृत्युश्च नात्मनः। भगवान भन्नुहुन्छ शोक भयो, हर्ष भयो, भय, क्रोध भनेको रिस, लोभ, मोह, स्पृहादय भनेको एकदम इच्छा। अब यिनीहरूले के हुन्छ त भने अब यिनीहरूले आदि शब्द लगायो यहाँ, स्पृह, स्पृहा आदय, आदि किन लगायो? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यो सबै केले भयो? अहङ्कारस्य दृश्यन्ते, अहङ्कारबाट। अहङ्कार भनेका अघि तीन प्रकारको भयो नि त, यहाँ तीन प्रकारको सात्विक, राजस, तामस, यिनै अहङ्कारबाट मात्रै यस्तो हुन्छ। अब यस्तो भएपछि के हुन्छ? जन्म मृत्युश्च, जन्म मृत्यु भइरहन्छ, जन्म पनि हुन्छ, मृत्यु पनि हुन्छ। शोक, मोह, हर्ष इत्यादिमा चाहिँ आसक्ति छ जीवात्मा, अनि संसारमा पर्यो। आत्मन न, अब त्यो जीवात्मा जीवको त होइन त्यो, तर केले गरायो त भन्दा देहले गरायो। देहको उसमा परेर अनि अकर्म गर्यो त्यसले, विषयमा आसक्ति भयो र अनि त्यस्तो भयो जन्म मृत्यु। नभए ऊ त शुद्धै हो नि ऊ पनि। यस कारणले अब यहाँ भगवान भन्नुहुन्छ कि आत्मन न, अब आत्मा त जन्म मरण त हुँदैन त्यसको त, तर त्यसको लोभ इत्यादि जो हो अब अहङ्कारको उसले गर्दा जन्म मृत्यु हुन्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यह संसारे खलु दुस्तारे अत अब कृपया पार पार पाई मुरारे, कृपा गर्नुहोस्, पार गर्नुहोस् हे भगवान भनेर अनि हो त्यस्तो शुद्ध आत्मा बनायो भने अनि त्यसको गति हुन्छ। फेरि उता बताउँदै हुनुहुन्छ भगवान, देहेन्द्रिय प्राण मनोभिमानो जीवन्तरात्मा गुणकर्म मूर्ति सूत्रम महान इति उरुधा इव गीत संसार आधावती कालतन्त्र। अब यो के छ त भने यो जीवात्मालाई फसाउने यिनै हुन्। देह भयो, किनभने देह पाएर राम्रो कर्म गर्यो भने त राम्रो हुने हो नि। अब त्यही देहको पुष्टि गर्नुको लागि अकर्म गर्छ, इन्द्रिय त्यतैपट्टि जान्छ, प्राण त्यसैमा हिरिक्क हुन्छ, मन अनि अभिमान हुन्छ। अब कमायो भने पनि अभिमान कत्रो हुन्छ। मान्छेलाई अभिमान गर्यो भने के हुन्छ? त्यसले खत्तम, त्यसलाई गिराउँछ। अभिमान नगरौँ, त्यसैले त्यस्तो हुन्छ। अब किनभने अब यहाँ जीव चाहिँ फेरि कस्तो छ? अन्तरात्मा, अन्तरात्मादेखि नै भित्र रहेको 25औं तत्त्वले युक्त भएको, त्यसमा पनि जीवको पनि अन्तर्यामी भगवान हुनुहुन्छ, हेरिरहनुहुन्छ उहाँ त यसले कतिको काम गर्दो रहेछ, कसरी रुँदै रुँदै जन्मेको छ, मैले कृपा त गरेँ त नि, तर यसले भुल्दैछ नि भनेर परैबाट हेर्नुहुन्छ भगवान, साक्षी रूपले। भगवान साक्षी हुनुहुन्छ नि त। अनि अन्तरात्मा, अब गुणकर्म मूर्ति, अब त्यो जीव फेरि कस्तो हुन्छ? अब गुण कर्मको मूर्ति हो, त्यसलाई गुणले पनि आकर्षण गर्छ, तीन गुण कर्म पनि नराम्रो कर्मको मूर्ति हो त्यो। अनि हो त्यस्तो हुन्छ त्यो। अनि गुण कर्म मूर्ति भएको सूत्र अब कसरी भयो? सूत्र भनेको महतत्व, पहिले माया भयो, अनि मायाबाट सूत्र भनेको र महान भनेको माया, सूत्र अब हो त्यो महतत्व त्यही नै हो, क्रिया शक्ति र ज्ञान शक्ति भएको त्यो महतत्व हो। त्यो कस्तो छ? मान इति उरुदा इव गीत, त्यो धेरै प्रकारको छ भनेको चाहिँ क्या हो? अब अहङ्कार त तीन प्रकारको छ, हो यी धेरै प्रकारकाले चाहिँ त्यसलाई ग्रहण गर्दछ। तर त्यो ग्रहण गरेर नराम्रो कर्म गर्दै गयो भने त्यसलाई त कालतन्त्र त छँदैछ। कालतन्त्र भनेको कालाधीन, कालको अधीन त हुँदै छँदैछ नि त। गर्भैदेखि रद र बीजबाटै अनि कालतन्त्र त भइगयो नि। कालले गर्दा बढ्दै आयो, जन्म्यो, फेरि बढ्दै बढ्दै आयो, उमेरमा पनि के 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 गरौँ नराम्रो, अनि फेरि वृद्ध भएपछि पनि अनि त्यतैपट्टि विषयमा लाग्छ भने त्यो कालतन्त्र जीव। अनि संसारे आधावती, संसारमा आउँदै जाँदै गर्नु पर्यो, अनि धाउनु पर्यो। आसमन्ता धावती धावती, आउनु जानु आउनु जानु इत्यादि। संसार भनेको संसारे ए अय आदेश भएर एकारको लोप हुँदा संसार आधावती कालतन्त्र हो त्यो। अमूलमे त यो चाहिँ जीवात्माको लक्षण बताउँदै हुनुहुन्छ भगवान्। अमूलमे तद बहुरूप रूपिदम मनोवच प्राण शरीर कर्म ज्ञानासीनोपासना यासितेन छित्वा मुनिर्गाम विचरति अतृष्ण भयो। अब किनभने अब मुनि भन्नु पर्यो नि त। अब अघि सत्सङ्गको कुरा अलिकति ल्याइयो, अब मननशील गरौँ, त्यो इन्द्रियलाई सबैले बस गरौँ है, त्यसलाई भन्छ मुनि, मननशील गर्ने। अब यो मननशील गर्ने कसरी? विहाय कामान यस सर्वान पुमाश्चरति निष्प्रिय निर्ममो निरहङ्कार भनेर भन्छ मुनि, मुनिको लक्षण। अब हो त्यसो बन हो। अब अनि त्यसको अब त्यसलाई त अब के भयो त, उसले बुझ्नु पर्यो नि त। अमूलम एतत् र बहुरूप रूपितम, यो संसार कस्तो छ एतत्, यसको मूल त अब के छ र, मूलै छैन, पछाडि जन्मेको हो नि त शरीर, शरीर त पछिको हो, पहिले त मूल त भगवानै हुनुहुन्छ, एकोहम ब्रह्म। अब अमूलम एतत् संसार, अब यो संसारमा के भयो त, हुन त भगवानको अंश हो त्यो जीव पनि, तर त्यसले चाहिँ बहुरूप रूपितम भयो नि। किन बहुरूपी? कोही देवता भयो, देवतैदेखि भनौँ, देवता भयो, मनुष्य भयो, अनि अनेक प्रकारका पशु पक्षी प्राणीहरू जति विभिन्न रूप भयो अब तिनीहरूको रूपितम। अनि मनोवच प्राण शरीर कर्म, तिनीहरूको मन पनि बेग्लै भयो, वचन पनि बेग्लै भयो, प्राण शरीर कर्म हो।
एकछिन सुता, म अलिकति क्लास सकेर अनि आउँछु।
यस्तो भएको हुनाले अनि यस्तो भएको हुनाले के गरोस् त
हरि गुरुजी।
मुनि, मुनिले के गरोस्? ज्ञानासीनोपासनया सितेन। अब मननशील भयो। अब यस्तो यो संसारको जति पनि विषयलाई ज्ञानरूपी असिना, असिना भनेको चाहिँ पानी परेको असिना होइन कि, असी शब्द भनेको खड्ग, त्यो तृतीयामा असिना भए हो।
म्युट गरेको भए हुन्थ्यो।
त्यो असिना भनेको त्यो खड्ग चाहिँ कस्तो धारिलो बनाओस् अरे मुनिले, मुनि भयो नि त मननशील भयो। अनि सितेन केले त्यसलाई चाहिँ एकदम धार लगाओस् त भन्दा उपासना या गुरुको उपासना गर्नु, त्यस पछाडि भगवानको उपासना गरेर अनि हो त्यसैले धार लगाउनु अरे त्यो खड्गलाई चाहिँ, ज्ञानरूपी खड्ग, फेरि ज्ञानरूपी खड्ग है, त्यो खड्गले चाहिँ अनि के गरोस् त भन्दा अब छित्वा गाम, अब छित्वा केलाई काटोस्, यी सबै विषयहरू, यी सबै इन्द्रियका चाहिँ ती विषयहरूलाई छित्वा काटेर अतृष्ण भनेको क्या, आशाले रहित भएर मुनि त्यो मननशील गरेको त्यो व्यक्ति जीवात्मा, शुद्ध जीवात्मा गाम विचरति, अनि गाम भनेको पृथ्वीमा घुमोस्, अब त्यो साधु भयो नि त, दत्तात्रेय जस्तो परमहंस योगी यस्तो भएर चाहिँ होइन गाउँमा घुमोस्, फेरि घरमा आएर विषयमा नडुबो। अतृष्ण भन नि त, नतृष्णा अतृष्णा, नतृष्णा यस्य न विद्यते तृष्णा यस्य स अतृष्ण। पुल्लिङ्ग आयो, तृष्णा शब्द स्त्रीलिङ्ग थियो, समास भएर समासान्त लोप भयो अनि पुल्लिङ्गमा बसेर अतृष्ण अब आयो। नभए त तृष्णा शब्द त स्त्रीलिङ्ग हो, कसरी तृष्णा भयो भन्दा न तृष्णा अतृष्णा अनि अतृष्ण, आशाले रहित, सांसारिक विषय भोगबाट रहित भनेको अतृष्ण। अनि अब ज्ञानम विवेको निगमस्तपश्च प्रत्यक्षमैतिह्य मथानुमानम आद्यन्तयोरस्य यदेव केवलम कालश्च हेतुश्च तदेव मध्ये। अनि अब के होस् त भन्दा ज्ञान, विवेक। अब विवेक र ज्ञान के हो त? अब यसमा छुट्याउनु पर्यो। ज्ञान अवबोधने धातु, अवबोधन गर्नु ज्ञान हो, जान्नुलाई ज्ञान भन्यो। अब त्यो जान्नुलाई ज्ञान त भन्यो नि, विवेकको पनि ज्ञानै हो। त्यो चाहिँ कस्तो ज्ञान त भन्दा त्यही जानेर त्यसैलाई चाहिँ कार्यान्वयन गर्दै गर्दै त्यसलाई फलाउँदै त्यसलाई राम्रो शुद्ध पार्नु के भयो? विवेक भयो। विवेक भन्या व्याकरणको विश्लेषण के हो? विशेषण विवेष्टि इति विवेक, अर्थात् विगत विवेक विचिर पृथक भावे, संसारदेखि निवृत्ति हुने ज्ञान जो हो त्यसलाई विवेक भन्छ। अनि त्यो आफ्नो स्वरूप कसरी के हो भनेर जान्नुलाई ज्ञान भन्यो। अनि हो ज्ञान भयो, विवेक भयो, निगम भनेको चाहिँ अब वेद भयो, वेदले उदित ज्ञान त्यो पनि हो। अनि तपस्या प्रत्यक्ष दर्शन गरेर भगवानको ऐतिह्य भनेको चल्दै चल्दै गरेको चाहिँ यो अनुमान, यो अनुमानले विचारले म कहाँबाट आएँ, के कर्म गर्नुपर्ने हो, कुन कर्मले मेरो फाइदा हुन्छ, कल्याण हुन्छ, यो कुरालाई अनुमान गर्नु। अनि हो आद्यन्त यो अस्य, यो त के आदि र अन्त्य हो नि त यो संसार त। पहिले आदि आयो फेरि अन्त भयो। त्यस्तै प्रकारले यो शरीर पहिले आयो मनुष्य, त्यहाँदेखि यो पनि अन्त हुन्छ। अस्य यदा एव केवलम, जुन समयमा केवलम एकम, एकै रहन्छ जीवात्मा। अब यो चाहिँ आद्यन्त भयो, आदि अन्त भएपछि अब केवलम हुन्छ। तर त्यो देहलाई युक्त भएपछि के गर्छ? काल त सँगै हुन्छ नि, कालश्च हेतु, अनि त्यो काल हुन्छ। जन्मिँदा पनि काल हुन्छ, बिचमा पनि काल हुन्छ, मध्ये तदेव। त्यस्तो प्रकारको यो स्वरूप हो यो जीवात्माको। अनि यसलाई उद्धार गर्नुको लागि त ज्ञान भयो, विवेक भयो, निगम भयो, तपस्या भयो। यी ऐतिह्य भनेको भगवानले बताएका इतिहास सम्पूर्ण प्रत्यक्ष पक्कै होस् भनेर अनुमान गरेपछि मात्रै अनि केवलम स्वच्छ भयो। तर कालको कारणले मध्यमा पनि बिचमा पनि कालै हुन्छ, अन्तिममा पनि कालैले ग्रास गरिरहेको हुन्छ। यो श्रीमन नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं